नेपाली हो देशै घुम्ने दिन आइसक्यो।
मञ्चमा मसँगै बस्नुहुने ठुल्ठुलो ढुङ्गा बोक्ने हाम्रो यो पार्टी भन्दा म चाहिँ अभियान भन्छु है, महाअभियान भन्छु। पार्टीदेखि चाहिँ वाक्क दिक्क एकदम पीडित भएर थुप्रै वर्ष हिँडेको मान्छे भएको कारणले पार्टी भन्नु कता कता मनमै मान्दैन।
साथीहरू नमस्ते, यहाँहरू सम्पूर्णलाई। यति बेला चाहिँ म यो सिफलमा छु। म अघि नै आइसकेको छु। कार्यक्रम 12 बजीदेखि सुरुवात भने पनि यति बेला चाहिँ 12:30 बजिसकेको छ। हामी सबै हर्क साम्पाङको प्रतीक्षामा छौँ। आउने बाटो ठ्याक्कै थाहा भएन, यता कमल पोखरीबाट आउने भनेपछि म पनि त्यहाँसम्म अलि तलसम्म चाहिँ र्यालीमा जान्छु होला। तपाईँहरूलाई यताको तयारी म तपाईँहरूलाई देखाउने छु। सबै प्रहरी फोर्सदेखि लगेर होइन सबै कुराहरू यहाँ तयार भइसकेको अवस्था छ। म तपाईँहरूलाई यताको माहौल पनि कस्तो छ भनेर म देखाउँछु, हेरौँ है त। यताको माहौल चाहिँ यता चाहिँ यस्तो छ होइन, सबै प्रहरीदेखि लगेर सबै सुरक्षाकर्मीहरूले चाहिँ यहाँ व्यवस्थापन गरिसकेको अवस्था छ। भित्र म अघि नै गएर निस्किसकेको हो होइन। अब चाहिँ हामीले चाहिँ उहाँको र्यालीको पर्खाइमा छौँ। उहाँबाट र्याली सुरु भइसकेको छ। छन चाहिँ यहाँ भित्रको तयारी कस्तो अवस्थामा छ भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु। म चाहिँ अघि नै यो भित्र पनि प्रवेश गरेर आइसकेको अवस्था छ। आउन चाहिँ अत्यन्तै स्वागतको प्रतीक्षामा बसिरहनु भएको छ सुरक्षाकर्मीदेखि पत्रकारहरू सबै देख्न सक्नुहुनेछ होइन। सबै हाम्रो हर्क साम्पाङज्यूको स्वागतको लागि अनि सब तयार भएर बसिसक्नु भएको छ। यो क्राउड हेर्नु सक्नुहुन्छ तपाईँहरूले, यो त सबै यस्तो छ। अब आइसकेपछि हामी अवश्य पनि भिडियो हेर्ने नै छौँ। अब हेरौँ, यहाँनिर एक हुल आइसकिसकेको छ, यस्तो भइरहेको छ। ल है ल है ल, यहाँनिर हाम्रो नरनाथ सर पनि यहाँ हुनुहुँदो रहेछ। मैले ठक्कै यहाँनिर देखिहालेँ होइन। सबै यहाँनिर हुनुहुन्छ। अब हेर्दै गर्नु होला। ल
लगायत आम नेपाली जनसमुदायहरूले उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ भन्दै उहाँलाई स्वागतको निम्ति म आग्रह गर्न चाहे।
ल साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर हर्क साम्पाङको स्वागतको लागि तयार भएको भिड छ यहाँनिर चाहिँ होइन। उहाँ चाहिँ अब आउँदै हुनुहुन्छ चाँडै नै। स्वागतको लागि सबै तयारी अवस्थामा हुनुहुन्छ। यहाँको माहौल तपाईँहरूलाई म देखाउँछु। ल हेर्नुहोस्, यतापट्टि चाहिँ पत्रकार मित्रहरूको स्थान हो होइन। यहाँ चाहिँ अनि सबै यस्तो भिड भइसकेको अवस्था छ अहिले चाहिँ। अब मेयर हर्क साम्पाङज्यू आइसकेपछि यो ठाउँ झन् कति भिड हुन्छ भन्ने कुरो कसैलाई थाहै छैन साथीहरू। जहाँ हर्क साम्पाङ छ त्यहाँनिर जनता छ भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। जसले यो देशलाई माया गर्छ, जसले यो देशको माटोलाई माया गर्छ, उहाँहरूको लागि हर्क साम्पाङज्यू नै एकदमै महत्त्वपूर्ण र यो देश बनाउने व्यक्ति भनेर चिनिनुहुन्छ।
सम्पूर्ण व्यवस्थापनका श्रमदाताज्यूहरू उहाँको उपस्थितिको लागि बाटो सहजीकरण गरिदिनु होला। उहाँ हामी माझ आइसक्नु भएको छ।
हेरौँ साथीहरू है त। ल हेर्नुहोस्, माहौल यस्तो भइरहेको अवस्था छ यति बेला। यही नै हो माटोको क्रेज। ल हेर्नुहोस्, यस्तो छ, स्वागत भइरहेको अवस्था छ यति बेला। ल हेर्नुहोस्, पछि परिहाल जस्तो छ है।
यही नै हो हर्क साम्पाङको क्रेज। बाटो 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 छोड्नु बाटो। ल हेर्नुहोस् हर्क साम्पाङको कति छ craze. Oh my God, oh my God. बाटो छ, बाटो छ। ल हेर्नुभयो साथीहरू, यही नै हो हाम्रो हर्क साम्पाङज्यू आइसक्नु भएको छ यहाँ।
सेक्युरिटी व्यवस्थापनका सम्पूर्ण साथीहरू कृपया त्यो बारलाई नागेर नआइदिनु होला।
ल हेर्नुहोस्, छिनको छिनमा यति भिड भइसकेको अवस्था छ, तपाईँले हेर्न सक्नुहुनेछ।
यहाँ हामी माझ आइसक्नु भएको हुनाले कृपया सम्पूर्ण साथीहरू अहिले आएर गएर स्टेज अगाडि रहेको पत्रकार साथीहरू पछाडि व्यवस्थापन गरेको स्थानमा गएर बसिदिनु होला। सम्पूर्ण आम देशवासी, न्यायप्रेमी जनता लगायत सम्पूर्ण श्रमदातालाई अनुरोध गर्न चाहन्छु, कृपया स्टेज अगाडि क्राउड नबनाइदिनु होला, सहजीकरण गर्नको लागि सहयोग गरिदिनु होला।
ल हेर्नुहोस्,
स्टेजको दक्षिणपट्टि साइडमा स्टेज व्यवस्थापनका साथीहरू, भोलिन्टियर साथीहरू कृपया स्टेज अगाडि आएर मिलाइदिनु होला।
यहाँहरूले यति धेरै क्राउड देखिहाल्नु भयो। यो देश बनाउनु जो व्यक्ति हुनुहुन्छ उहाँ नै हर्क साम्पाङ हो। उहाँको लागि यति धेरै माहौल, ओ my God, कसैले सोच्न सकेको छ यस्तो?
यहाँ अस्तव्यस्त देखिएको हुनाले सम्पूर्ण भोलिन्टियर श्रमदाताजीहरू कृपया स्टेज अगाडि आएर व्यवस्थापन गरिदिनु होला।
अब देश परिवर्तन हुनुपर्छ साथीहरू, र हाम्रो भोट पनि परिवर्तन हुनुपर्छ है।
आतिथ्यको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पार्टीका केन्द्रीय सदस्य चन्द्रकला यास्सालाई पनि आतिथ्यको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पार्टीका केन्द्रीय सदस्य मिश्रा राईज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब सायद हाम्रो अतिथिको आसन ग्रहण सिद्धिएको छ, पछि फेरि कोही आउनुभयो भने पूर्ण आसन ग्रहण गराउने नै छु भन्दै अब पार्टीको कार्यक्रम अघि बढाउन चाहन्छु। मलाई फेरि अर्को आइसकेको छ। आजको यस कार्यक्रमका अतिथि डाक्टर मित्र परियारज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का अतिथि राजमान मानवज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उपस्थित अतिथि पुण्य गौतमज्यूलाई पनि अतिथिको आतिथ्य आसन ग्रहण गरिदिनु हुन भनी हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा अर्का केन्द्रीय सदस्य पुष्पा राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल हेर्नुहोस् साथीहरू, यताको भिड चाहिँ कति छ भन्ने कुरा तपाईँहरूले देख्न सक्नुहुनेछ। पुरै
समय सुरु हुन्छ, स्टार्ट।
यता भरि सबै सुरक्षाकर्मीज्यूहरू सबै बसिराख्नु भएको छ। यो भित्र चाहिँ हो साथीहरू कार्यक्रम है त।
गरेर नयाँ युगको जन्म दिनु छ भने, छुवाछुतबाट मुक्ति पाउनु छ भने यस्तो मान्छेलाई रोज्नुहोस् जसले जे भन्छ त्यो गर्छ, जे भन्छ त्यो गर्छ। त्यो को हो? हर्क साम्पाङ हो।
हर्क साम्पाङ
सबैले साथ दिनु होला। यति भन्दै मेरो अभिव्यक्ति टुङ्ग्याएँ। म त काठमाडौँमा हुन्छु, तपाईँहरूसँग उपस्थित भइराख्नेछु। हामी अन्तर्क्रिया गर्नेछौँ, सङ्गठन बलियो बनाउनेछौँ। गोर्खामा पनि हामीले भर्खरै श्रमदान गऱ्यौँ। विषय नगरचोकको शालिगमा हामीले सफाइ गरेर आएका छौँ। महासचिव पनि जानुभएको थियो। हेर्नुहोस्, हाम्रो महासचिव नै जेनजी युगको जस्ता हुनुहुन्छ, युवा हुनुहुन्छ, तर लामो राजनीतिक अनुभव भएको व्यक्ति हुनुहुन्छ। त यति भन्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। राम्रोसँग बस्नुहोस्, राम्रोसँग चाहिँ यहाँका कुराहरू सुनेर हामीलाई साथ दिनुहोस्। धन्यवाद, नमस्कार।
ल धन्यवाद छ, खुसी लाग्यो यहाँहरू सन्चै हुनुहुँदो रहेछ। यो हाम्रो सङ्गठन विस्तार तथा पार्टी प्रवेश कार्यक्रम भनेर लेखेका छौँ। यो कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा मसँगै बस्नुहुने ठुल्ठुलो ढुङ्गा बोक्ने हाम्रो यो पार्टी भन्दा म चाहिँ अभियान भन्छु है, महाअभियान भन्छु। पार्टीदेखि चाहिँ वाक्क दिक्क एकदम पीडित भएर थुप्रै वर्ष हिँडेको मान्छे भएको कारणले पार्टी भन्नु कता कता मनमै मान्दैन।
पुरै साथीहरू ठाउँ सबै होइन एकदम प्याक छ, खुट्टा हाल्ने ठाउँ पनि छैन,
यो बाँचिरहेको देशमा, हाँसिरहेको देशमा कुनै पनि विदेशी शक्तिले खेल्न पाउँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जीवित नेपालीहरूको देशमा कुनै तपाईँको विदेशी शक्तिले हालीमुहाली गर्न पाउँदैन, उसको क्रीडास्थल बनाउन पाउँदैन।
तपाईँहरू देख्न सक्नुहुन्छ होइन।
हामी हाम्रो स्वाभिमानभन्दा ठुलो, हामी हाम्रो गौरवभन्दा ठुलो, हामी हाम्रो देश, हाम्रो राष्ट्र केही देख्दैनौँ।
म चाहिँ पुरै चौरभरि घुम्दै यो भिडियो बनाइरहेको छु।
त्यसो भएको कारणले गर्दाखेरि कोही कसैले हामीलाई बत्तीको खम्बा लगाइदिन्छौँ, लाइन ल्याइदिन्छौँ भनेर प्रलोभनमा पार्न छोडिदिनुहोस् है। हामीलाई हाम्रो माटो, हामीलाई हाम्रो देश भौतिक सेवा सुविधाको प्रलोभनभन्दा माथि छ। हामी आफै ल्याउन सक्छौँ बत्ती, हामी कसैको तपाईँको चाहिँ एमसिसी र फ्यान्सिसी हामीलाई चाहिँदैन।
कति छ कति साथीहरू, आमामा ल हेर्नुहोस् त, यही नै हो कि श्रम संस्कृति पार्टी भनेको चाहिँ साथीहरू।
हामी आफै उत्पादन गर्न सक्छौँ, हामी आफै उत्पादन गर्न सक्छौँ है, हामी आफै उत्पादन गर्न सक्छौँ। किनभने मरेको नेपाली छैन, बाँचिरहेको जिउँदो श्रमदाताहरूको।
नेपाली हो देशै घुम्ने दिन आइसक्यो।